नमस्कार, कार्यक्रम सपना र पसिनामा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। यो कार्यक्रम साप्ताहिक रूपमा हरेक मंगलबार nepalesediaspora.com को फेसबुक पेज र युट्युब च्यानलबाट प्रिमियर हुन्छ। यस कार्यक्रम मार्फत हामी डायस्पोरामा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूको सरोकार जोडिएको विषयवस्तु उठान गर्नेछौँ। यसबाहेक उहाँहरूको भोगाई, उहाँहरूले अपनाउनु भएको जीवन पद्धति, आत्मसात गरेको भाषा संस्कृति, साहित्य सिर्जनाप्रतिको रुचि र उहाँहरूको आर्थिक उन्नति प्रगति सबै सामु पुर्याउने कोसिस गर्नेछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ हरिकृष्ण न्यौपाने। कुवेत र इराक लगायतका मुलुकहरूमा करिब 17 वर्ष लामो प्रवासी जीवन बिताएर उहाँ स्वदेश फर्किनु भएको छ। उहाँसँग प्रवास बसाइका क्रममा विभिन्न कम्पनीहरूमा व्यवस्थापकीय भूमिकामा रहेर काम गरेको लामो अनुभव छ भने प्रवासी पत्रकारितामा पनि उहाँको राम्रो अनुभव छ। नेपाल पत्रकार महासंघ कुवेतको संस्थापक सचिव हुँदै दुई कार्यकाल अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको उहाँ हाल भने अन्तर्राष्ट्रिय पत्रकार महासंघ र नेपाल पत्रकार महासंघ काठमाडौँको सदस्य हुनुहुन्छ। उहाँले श्रमिक सञ्जाल मार्फत विशेष गरी खाडी मुलुक र मलेसियामा रहेका न्यून आय भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको भोगाई र अवस्थाबारे लेख्दै आइरहनु भएको छ र उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्दा विशेष गरी सहयोग साथै उद्धार पनि गर्दै आइरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते, thank you.
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अब अहिले चाहिँ म खास विदेशबाट फर्केको करिब 3 वर्ष भयो।
हजुर,
3 वर्षदेखि यही श्रमिक सञ्जालको अभियानमा पनि छु र आफ्नो व्यक्तिगत रूपमा यसो आफ्नो लर्निङको कुराहरू, अर्निङको कुराहरू चाहिँ भइरहेको छ।
लामो प्रवासी जीवन बिताएर अहिले हजुर स्वदेशमा हुनुहुन्छ। प्रवास र स्वदेशको जीवनमा कतिको फरक छ त?
अब यो चाहिँ अब सबै मान्छेको भोगाई अथवा आफ्नो अनुभूतिहरू फरक हुन सक्छन्। मेरो लागि चाहिँ प्रवासको बसाइ लामो नै भयो, करिब 17 वर्ष। त्यो चाहिँ पहिला अलिकति बाध्यात्मक पनि भनौँ अथवा रहर पनि भनौँ, बिस्तारै त्यसलाई बाध्य हुँदै गयो अथवा त्यो अपर्च्युनिटीको कुराहरू पनि छन् त्यसभित्र।
हजुर
तर अब विदेश र नेपालको बसाइमा खासै फरक त मैले देखिनँ, तर मोर च्यालेन्ज चाहिँ नेपालमा जस्तो लाग्यो मलाई स्वदेशमा, किनभने विदेशमा त एक किसिमको सेक्योर फिल हुन्छ भने नेपालमा चाहिँ अलिक अनसिक्योर जस्तो हुने चाहिँ हुँदो रहेछ। तर अरू एस्पेक्टबाट जस्तो सोसियल अरू कस्टहरूबाट चाहिँ परिवारसँग बस्न पाइन्छ, आफ्नो देशमा बस्न पाइयो होइन, लगायत अब यस्तो आफ्नो मातृभाषामा कुरा गर्न पाइयो, त्यसपछि यहाँको माहौलमा भिज्न पाइयो, त्यसलाई चाहिँ अलिकति क्लोजनेस त बढाउँछ नै।
हजुर, खास गरी तपाईँले काम गर्दै आउनुभएको श्रमिक सञ्जालको बारेमा कुरा गर्छौँ आज हामी। तपाईँले श्रमिक सञ्जाल चाहिँ अभियान चाहिँ किन सुरु गर्नुभएको हो?
यो श्रमिक सञ्जाल चाहिँ मेरो मात्र होइन, हामी सबैको होइन। अब किनभने म सन् 2004मा कुवैत जाँदै गर्दाखेरि त्यो बेलामा हामीहरूले भोगेका जुन किसिमका अप्ठ्याराहरू थिए, जुन किसिमका असुविधाहरू थिए, जानकारीहरू नपाएर त्यस्ता कुराहरूलाई अलिकति सहजीकरण गर्नको लागि हामीले 2015 सायद 15तिरबाट Kuwait, Qatar, Saudi, Malaysia, Oman, Bahrain, युएमा रहेका करिब 7वटा देशमा हाम्रो साथीहरूको एउटा सञ्जाल हो यो।
हजुर
हामीले 2015बाट कुराहरू उठाउँदै गयौँ र 16बाट हामी एकीकृत भयौँ।
हजुर
2016बाट हाम्रो अहिले चाहिँ राम्रो मतलब धेरैजना साथीहरू हुनुहुन्छ, हाम्रो श्रमिक साथीहरू भन्छौँ हामी।
हजुर हजुर,
हाम्रोमा त्यस्तो सर म्याम यस्तो पनि हुँदैन, सबै श्रमिक साथीहरू हामी। र हामीसँग विशेष गरी यही 7वटा देशमा भएका श्रमिक साथीहरूको एउटा ग्रुप हो। अब यो गर्नुको कारण चाहिँ पहिला हामीले हाम्रो राइट के हो त भन्ने कुरा जानकारी लिएपछि बल्ल अरूलाई हामीले सिकाउन सक्छौँ भने जस्तै हाम्रो मेन थिम नै त्यही हो। जस्तो कुनै पनि श्रमिक कुनै पनि कुरामा जानकार हुनुपर्छ, तब कि उहाँलाई थाहा हुन्छ कि यो लेबर एक्सप्लोइटेसन हो कि होइन, अथवा आफ्नो राइट्स के हो, कसरी यसलाई चाहिँ यसबाट हामी कसरी जस्तो लेबर राइट्सहरू कसरी लिने होइन, कसरी त्यहाँको नियमहरूलाई बुझ्ने, यस्तै कुराहरूमा हामी सहजीकरण गरेर सिक्दै सिकाउँदै आएका छौँ।
आफूले प्रवासी पत्रकारिता गरिरहनु भएको यहाँले जानकारी गराउनु भएको छ, त्यसमा हजुरको लामो अनुभव छ र यो भनेको के हो र यसमा के कस्ता विषयवस्तुहरू उठान हुन्छन्?
अब यो पत्रकारिता चाहिँ मेरो इन्ट्रेस्टको विषय भयो। विशेष गरी म पत्रकारिता पढेर पत्रकारिता सुरु गरेको थिएन। पहिला म सायद क्लास 8मै पढ्दाखेरि, सिन्धुपाल्चोकमा पढ्दाखेरि नै गाउँमा यो गोलमेडा खेतीहरू हुन्थ्यो, त्यसको बारेमा लेख्थेँ। अनि एउटा टुकीसङ्घ भन्नेको एउटा पत्रिका थियो, त्यो पत्रिकामा फोटोसहित आउँदाखेरि एकदम रमाइलो लाग्थ्यो, त्यहाँबाट सुरु गरेको थिएँ। र अनि पछि 2052 सालमा जब एसएलसी पास गरेर काठमाडौँ आएँ, त्यो बेलादेखि नै मैले यो कलेजको जर्नलहरू यताउति काम गर्ने अवसर पाएँ। अनि त्यसपछि मैले 2 दिनको एउटा ट्रेनिङ पनि लिएको छु यो स्टाफ कलेजमा, त्यो बेलामा बेसिक पत्रकारिता बारेमा।
तर पढाइ नभए पनि अब त्यो विदेश गएपछि त्यो लेख्ने कुराहरू अटोमेटिक हुँदै गए र म कुवेत रहँदा अथवा इराकमा रहँदा सुरुदेखि नै लेख्ने कुराहरू त मैले गरिरहेँ। अब पत्रकारिता, हामीले गर्ने पत्रकारिता, विदेशको पत्रकारिता चाहिँ अलिक फरक छ। हाम्रो चाहिँ मोर अन परोपकारी पत्रकारिता भनौँ अथवा सहयोगी किसिमका जानकारीमूलक र सकेसम्म सक्सेसका कुराहरू, कुनै पनि कुराहरूको चाहिँ दुई पक्ष हुन्छ, डार्कनेस र ब्राइटनेस होइन।
हजुर
हामीले दुइटै पार्टमा लेख्थ्यौँ र विशेष गरी हाम्रा श्रमिक साथीहरूको समस्याहरू के हुन्, कसरी त्यसलाई सम्बन्धित निकायले ध्यान आकर्षण गर्न सकिन्छ भन्ने किसिमका लेखहरू बढी हामी लेख्छौँ। र त्यसमा केही केही चाहिँ अब हाम्रो श्रमिक साथीहरूले भोगेका भोगाई मात्र नभएर केही सफलताका कुराहरू पनि हुन्छन्, केही चाहिँ एकदमै समस्या परेकाहरू लगायत केही मृत्युका कुराहरू, यस्तै कुराहरू हामी लेख्दै आएका थियौँ। हाम्रो ग्रुप पनि थियो।
हजुर। हजुरले चाहिँ पहिला पत्रकारिता सुरु गर्नुभयो भने यहाँले अहिले पढ्दै हुनुहुन्छ।
अब त्यो बेला चाहिँ प्र्याक्टिकल्ली पत्रकारिता गरेको करिब 20-22 वर्षै भयो। तर अहिले चाहिँ मलाई कस्तो लाग्यो भने विदेशबाट फर्केपछि अब के गर्ने त भन्ने लाग्यो। अनि जिन्दगी भनेको लर्निङ हो, लर्निङ is never ending भन्छ।
हजुर।
हुन त म एजले 46 भइसकेँ र पनि पढ्नलाई एकदमै त्यो पढ्ने धकधकी चाहिँ सकिएन। त्यही भएर मैले चाहिँ 23 वर्षपछि कलेज जोइन गरेँ।
समाचारको माध्यमबाट कयौँ युवा युवतीहरूलाई ठगिनबाट बचाएको कुरा पनि हामीले तपाईँको फेसबुक पेजमा तपाईँको श्रमिक सञ्जालको भिडियोहरू हेर्दाखेरि पनि थाहा पाउन सक्छौँ र तपाईँले त्यो काम गर्दै पनि आइरहनु भएको छ। यो कसरी हुन्छ र तपाईँलाई प्रहरी प्रशासन र सम्बन्धित सरकारी संयन्त्रको कतिको सहयोग छ?
अब यस्तो छ, ठगी चाहिँ विशेष गरी अहिले मात्रै होइन, पहिला पनि ठगी थियो। म आफै पनि केही समय केही इन्सिडेन्टहरूमा ठगीमा परेको थिएँ। जस्तो म कुवेतमा काम गर्दै गर्दा मैले क्यानाडा जाने सोच बनाएको थिएँ र त्यहाँबाट मैले युएईको एउटा कन्सल्टेन्सीबाट एप्लाई पनि गरेँ, तर त्यो एक किसिमको ठगी भयो। अझै पनि त्यो धित नमरेर फेरि कुवेतबाट एप्लाई गरेँ, तर ड्यु टु the कोभिडको कारणले मेरो प्रोसेस चाहिँ रोकियो।
हजुर।
म दुई ठाउँमा करिब करिब अलिकति पैसा पनि फसाएँ मैले। र अब यो ठगीको विषय चाहिँ कस्तो छ भने अहिलेदेखि होइन, पहिलादेखि नै ठगीमा परेका साथीहरू हामीसँग आउनुहुन्छ अनि अप्ठ्यारा परेका साथीहरू आउनुहुन्छ। अब यो ठगी चाहिँ कस्तो लाग्छ मलाई भने कोही पनि मान्छेहरूले यो विश्वास नगरिकन अथवा विश्वासिलो कामहरूको लागि अथवा कसैले विश्वासमा पारेर गर्ने कुराहरू र ठगी विशेष गरी आफ्नै मान्छेहरूबाट हुन्छ। जस्तो चिनजानको मान्छेहरू, आफ्नै पारिवारिक मान्छेहरू, साथीको साथी होइन, दाइको साथी, यस्तै पारिवारिक कुराहरू अथवा साथीका साथी, यस्तै। त्यही भएर हामी जहिले पनि के भन्छौँ भने ठगी आफ्नै मान्छेबाट हुन्छ र पैसा दिनुभन्दा अगाडि एकदमै धेरै पटक सोध्नुपर्छ। हाम्रो श्रमिक साथीहरूलाई हामी त्यही मेसेज गर्छौँ जहिले पनि। जस्तो मसँग अहिले पैसा छ, मैले हजुरलाई दिएँ भने, कुनै पनि बहानामा दिएँ भने, क्यास दिएँ भने त्यसमा कुनै रेकर्डै हुँदैन। मसँग हुँदैन मात्रै पैसा हो, तपाईँसँग चाहिँ तपाईँको पैसा हुन्छ, किनकि नाम हुँदैन पैसामा।
हजुर।
तर के चाहिँ हामी उहाँहरूलाई अनुरोध गर्छौँ भने सकेसम्म ब्याङ्किङ कारोबार मार्फत गर्ने र रिमार्क्समा चाहिँ वैदेशिक रोजगार भनेर लेख्ने अथवा भिसाको लागि भनेर लेख्ने, जसले चाहिँ यदि इनकेस अफ श्रमिक साथीहरू सम्बन्धित देशमा पुगेर समस्यामा पर्नुभयो अथवा फर्किनु पर्ने भने क्लेम गर्न सजिलो हुन्छ।
हजुर।
अब जहाँसम्म सहयोगको कुरा छ, अब सरकारी निकायबाट सहयोग नपाएको त होइन, हामी सरकारी निकायहरूको सहयोगी हौँ। उहाँहरूलाई नै आउने केसहरू हामीसँग पहिला आइपुग्छ अनि हामी उहाँहरूलाई यहाँ जानुहोस्, यसो गर्नुहोस् भनेर हामी भन्छौँ। केही संस्थाहरू पनि हुनुहुन्छ जसले निःशुल्क रूपमा कानुनी सेवा दिनुभएको छ, जस्तो पिपुल फोरम यस्तै लगायत संस्थाहरू पनि हुनुहुन्छ। उहाँले निःशुल्क रूपमा श्रमिक साथीहरूलाई निवेदन लेख्नेदेखि हरेक कुराहरू गर्नुहुन्छ, प्रमाण जुटाइदिनेदेखि सबै कुराहरू। अब सहयोग चाहिँ कस्तो छ भने नेपाल सरकारको सायद लिमिट स्रोत साधनको कारणले होला अथवा पुरानो वैदेशिक नियमावलीको कारणले होला अथवा आफ्नो रुल्स रेगुलेसनहरू ठ्याक्कै इम्प्लिमेन्टेसन हुन नसकेर होला, हामीले सोचे जति चाहिँ श्रमिक साथीहरूले जस्टिस पाएको चाहिँ पाएको छैन।
पाउनु भएको छ।
सहयोग त पाइन्छ तर उहाँहरूले एट the लास्टमा के अरे न्याय नै पाउनुहुन्न क्या। यहाँ त यस्तो पनि छ, तपाईँको कतिपय केसहरू उहाँले मुद्दै दर्ता गर्नुहुन्न अनि हामीले फोन गरेपछि ल है सर यस्तो आयो भनेपछि उहाँले दर्ता गर्नुहुन्छ, तर अब त्यसको रिजल्ट चाहिँ आउँदैन, एकदमै गाह्रो छ। अनि त्यही भएर धेरै साथीहरूले भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ पठाउनुहुन्छ, हामी मुद्दा दायर गर्छौँ, तर हामीले भने जस्तो जस्टिस टाइममा पाइएन भन्नुहुन्छ। अब हामीले सम्बन्धित निकायसँग कुरा पनि गर्छौँ, वैदेशिक रोजगार विभाग, बोर्ड, श्रम मन्त्रालय, कहिलेकाहीँ सचिवज्यूहरूसँग बसिन्छ हामी, तर यसलाई कसरी अलिकति पारदर्शी र इफेक्टिभ बनाउन सकिन्छ भन्नेमा हामी लागिरहेछौँ। यसमा अरू स्टेक होल्डरहरूको पनि एकदमै ठुलो हात छ। तर अब नेपालको परिप्रेक्ष्यमा यो प्रमाण जुटाउने कुराहरूमा अलिकति समस्या छ क्या, किनभने पहिला चाहिँ तपाईँको जति पैसा तिर्यायो त्यति हामीले रिसिप्ट पाउँथ्यौँ। अहिले चाहिँ नेपाल सरकारले 10,000 तोकिदिएको छ, तर लिन्छन् 2 लाख, 3 लाख, 4 लाख। अनि त्यो कुरा चाहिँ कागजमा हुँदैन।
हजुर।
मौखिक हुन्छ, कतिको टेक्स्टमा हुन्छ, अनि ती कुराहरूलाई नेपाल सरकारले एक्सेप्ट गर्दैन प्रमाणको रूपमा। अनि कसैले बैङ्कबाट इनकेस अफ एक्सेप्ट गरेको केसमा पनि अलिकति जस्टिस चाहिँ नपाइरहेको। तपाईँले वैदेशिक रोजगार विभागको वेबसाइट गरेर हेर्न सक्नुहुन्छ, ठगीका केसहरू कति छन्, कति मान्छेले न्याय पाए, कति करोडको चाहिँ ठगीका केसहरू छन् हेर्नुहोस्। अहिले चाहिँ अब यो वैदेशिक रोजगारीमा पनि मिडल इस्टबाट युरोपतिर चाहिँ सिफ्ट भएको छ। युरोप भन्ने बित्तिकै श्रमिक साथीहरू चाहिँ आँखा चिम्लेर जानुहुन्छ, जहाँ चाहिँ इन्कम पनि कम हुन्छ, लगानी पनि धेरै हुन्छ।
हजुर।
इनकेस अफ समस्या पर्नु भने उहाँहरूको धेरै पैसा डुब्छ। त्यस कारण यो चाहिँ अहिले यो ट्रेन्ड पनि अलिकति चेन्ज भएको छ। अब यो सबैलाई थाहा छ, तर अब यसलाई कसरी अलिकति न्यारो डाउन गर्ने भन्ने विषयमा चाहिँ सबैले काम गर्नुपर्छ होला।
हजुर। यसो भन्दै गर्दा हजुरहरूले चाहिँ आफ्नो व्यक्तिगत रूपमा पनि कसैलाई उद्धार गर्नुभएको छ?
धेरै धेरै गरेका छौँ हामीले। अब म त सन् 2005 देखि नै नेपाली कम्युनिटीमा र त्यो प्रवासमा रहेका साथीहरूसँग विशेष गरी मिडल इस्ट र युरोप कोरिडोर सबैतिर पत्रकार महासङ्घ मार्फत जोडिएर साथीहरूसँग समस्या परेका साथीहरूलाई सहयोग गर्ने कामहरू हामीले पहिलादेखि गरेका हौँ। श्रमिक सञ्जालले पनि संस्थागत रूपमा हाम्रो करिब 800-900 मेम्बर साथीहरू हुनुहुन्छ। हाम्रो मेम्बर मात्रै होइन, हामीसँग आएका केसहरू चाहिँ हामीले हर तरहले सकेसम्म सम्बन्धित निकायसम्म पुर्याउने हो। उहाँहरूले पनि गर्न सक्नु भएन भने कहिलेकाहीँ चाहिँ इनिसिएटिभ लिएर हामीले प्रत्यक्ष रूपमा केही हवाई टिकटहरू त्यो अवस्था हेरेर कतिपय केसहरू सेन्सिटिभ केसहरू हुन्छन्, तर हामी कहिले पनि मिडियामा ल्याउँदैनौँ यस्ता कुराहरू, के गऱ्यौँ, कसो गऱ्यौँ, कसलाई गऱ्यौँ, किनभने कोही पनि श्रमिकहरू एक समयको लागि समस्या पर्नु भयो भने उहाँहरूलाई सधैँभरि समस्या देखाउन पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
तर त्यो केसले चाहिँ प्रतिनिधिमूलक केस हुन्छ र कसैको चाहिँ अब त्यस्तो केसबाट बच्न सकिन्छ भने त्यसलाई हामी त्यस किसिमले आर्टिकलहरू लेख्ने काम चाहिँ गर्छौँ।
हजुर। हजुर अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सदस्य र नेपाल पत्रकार महासङ्घ काठमाडौँको सदस्य पनि हुनुहुन्छ। नेपालका मूलधारका मिडियाहरूले प्रवासी नेपालीहरूका दुःख सुखबारे पर्याप्त समाचार दिए जस्तो लाग्छ कि लाग्दैन?
यो चाहिँ यस्तो छ, अब केही रिसर्चहरू पनि पढ्न पाइन्छ बेला बेलामा, अनि हामीले पनि भोगेको कुरा र हामीले देखेको कुराहरू अहिले गाउँमा जानुभयो भने हरेक घरबाट एकजना एकजना वैदेशिक रोजगारीमा गएको हुन्छ।
हजुर।
एउटा परिवारबाट एकजना जानु भनेको त्यो परिवार ठ्याक्क जोडिनु हो। वैदेशिक रोजगारीसँग धेरै मान्छेहरूको यो जोडिएका छन्। तर जति श्रमिक साथीहरू जति विदेशमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न प्रयोजनको लागि जानुभएको छ, कोही कामको लागि, कोही पढ्नको लागि, कोही पिआर पाउनको लागि होइन, कोही पिआर लिएर बसिरहनु भएको छ।
हजुर।
जो जहाँ जसरी बसे पनि एउटा नेपालीपन, नेपाली एउटा मौलिकता, नेपाली कुराहरूलाई चाहिँ हामीले जोड्न पर्ने हो। तर जति हाम्रो सङ्ख्यामा विदेशमा नेपालीहरू हुनुहुन्छ त्यो अनुपातमा अलिकति वैदेशिक रोजगारको बिट चाहिँ अलिकति पछि परेको मलाई फिल भएको थियो। तर अहिले बिस्तारै इम्प्रुभ हुँदैछ, किनभने अहिले यो सोसियल मिडियामा पनि विशेष गरी आम सञ्चार त्यो पनि अनलाइनहरूले चाहिँ अलिक बढी कभर गरेको पाइन्छ। पहिला चाहिँ अब यो छापा पत्रिकाहरू अलिक लिमिटेसन थियो होइन, रेडियो टेलिभिजनहरूमा अलिक कमै आउँथ्यो भने अहिले चाहिँ हरेक दिन जस्तो केही न केही वैदेशिक रोजगार सम्बन्धी न्युजहरू आइरहेको हुन्छ, समाचारहरू आइरहेको हुन्छ।
हजुर।
त्यसले चाहिँ अलिकति कभरेज बढाएको चाहिँ फिल भएको छ।
हजुरसँग विभिन्न मुलुकमा काम गरेको लामो अनुभव छ र विदेशमा रहेका नेपालीहरूको स्थिति चाहिँ हजुरले कस्तो पाउनु भएको छ?
अब मैले बेसिकली दुईवटा देशमा बढी काम गरेँ, दुईवटा देशमा काम गरेँ। एउटा चाहिँ इराकमा 4 वर्ष जति सन् 2006देखि 10सम्म, अनि कुवेतमा चाहिँ मैले 2004देखि 6 अनि 10देखि के अरे 21सम्म करिब मेरो 17 वर्ष विदेशमा बस्दाखेरि मैले 43वटा देशको साथीहरूसँग काम गर्नु अवसर पाएँ।
हजुर।
अब यति भन्दै गर्दा नेपालीहरूको अवस्था र अरू आप्रवासीहरूको अवस्था हेर्दै गर्दा करिब करिब उस्तै उस्तै छ हेर्नु सिनारियो। मोर अन अलिकति जस्तो फिलिपिन्सका श्रमिक साथीहरू अलिकति इम्पावर्ड हुनुहुन्छ, अङ्ग्रेजी राम्रो हुन्छ उहाँहरूको, त्यस कारणले अलिकति कतै कतै प्रिभिलेज पाएको हो कि, अथवा उहाँहरू अलिकति हाइएस्ट पोस्टमा हो कि, अथवा इन्डियाकै कुरा गर्नुहुन्छ भने इन्डियाका पनि धेरै डक्टर नर्सहरू हुनुहुन्छ, इन्जिनियरहरू। वेयरएज नेपालको चाहिँ बढी जस्तो लो स्किल, हामी अनस्किल त भन्दैनौँ किनभने सबैसँग केही न केही स्किल त हुन्छ, हामी अनस्किल त भन्दैनौँ, तर लो स्किलमा धेरै साथीहरू हुनुहुन्छ। तर अब नेपालीको अवस्था दिन प्रतिदिन सुध्रिन पर्ने हो, तर पहिले जति जस्तो थियो अहिले त्यस्तै नै छ, झन् वर्स्ट हुँदै गएको छ। मिडल इस्टको सिनारीमा त हेर्नुहुन्छ भने पहिला अलिकति सुरक्षा हिसाबले पनि ठिक थियो, लिभिङ कस्ट पनि अलिकति लो नै थियो। अब अहिले लिभिङ कस्ट पनि हाई भएको छ, स्यालेरी इन्क्रिमेन्ट खासै धेरै छैन। अनि त्यो लिभिङ कस्ट र आफ्नो कुन देशमा जाँदैछु, कति मेरो स्यालेरी हुने, के काम गर्ने भन्ने क्यालकुलेसन पनि श्रमिक साथीहरूले बेसिक गर्नुपर्छ जस्तो लाग्छ जानुभन्दा अगाडि। अब यो क्यालकुलेसन गर्दा गर्दा सेभिङ चाहिँ अलिक कम हुँदै गएको छ। अनि कतिपय अवस्थामा चाहिँ अहिले श्रमिक साथीहरूलाई यो सप्लाई चेन कम्पनीहरू जस्तो ए भन्ने कम्पनीलाई मान्छे चाहिएको छ तर बी भन्नेले लान्छ र उसले एलाई सप्लाई गर्छ हेर्नुहोस्।
हजुर।
अनि त्यो ए र बीको बिचको जुन कमिसन छ त्यो कम्पनीले खान्छ। अनि श्रमिक साथीहरूलाई चाहिँ अलिकति डाइरेक्ट कम्पनी नपर्दाखेरि समस्यामा परेको कुराहरू अहिले विशेष गरी Malaysia, Saudi Arab, Kuwait, Middle इस्टमा भनौँ, मिडल इस्ट मलेसियामा अलिक बढेको छ। त्यो मात्रै होइन, माल्टा, रोमानिया पनि त्यस्तै छ।
हामी हाम्रो नेपालबाट जानेहरूको लागि चाहिँ स्किलले भन्दा नि अलिकति भाषाले प्रब्लम भएको हो।
अब यस्तो छ, त्यो बोथ इक्वल छ। मैले सायद एसएलसीतिर काठमाडौँ आएपछि मैले एउटा भित्तामा पढाएको थिएँ पाटन ढोकामा, स्किल is power भनेर लेखेको थियो। के रहेछ यो भनेर बुझ्दै जाँदाखेरि सिप नै शक्ति हो क्या। सिप त चाहिन्छ नै। सिप सिक्दाखेरि पनि आफ्नो जुन कुरामा केही विशेष दखल छ अथवा जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुरालाई अलिकति बढाएर जाने हामी साथीहरूलाई भन्छौँ। जस्तो लाइट ड्राइभर हुनुहुन्छ भने बरु हेभी ड्राइभर सिकेर हेभी ड्राइभरको लागि किन ट्राई नगर्ने, पैसा बढी हुन्छ। जस्तो इँटा बोक्न आउँछ भने इँटा लाएर होइन एउटा मेसनमा किन नजाने, अथवा मेसन आउँछ भनेदेखि प्लास्टर गर्ने अलिकति हुन्छ नि हाई क्वालिटीको, अथवा टाइल टाँस्नेमा किन नजाने। हामी के भन्छौँ श्रमिक साथीहरूलाई भने आफूसँग जुन सिप छ त्यसलाई चाहिँ बरु अप स्किल गरौँ। अनि भाषा त जहाँ पनि भाषा चाहिन्छ नै, तर भाषा is not big problem, because भाषा भनेको त हेर्नुहोस् कम्युनिकेट गर्ने हो।
कम्युनिकेट। हजुर
हजुरले मलाई बुझ्नुभयो, मैले हजुरलाई बुझेँ भने त्यो नै ठुलो कुरा हो। अहिले त बडी ल्याङ्ग्वेज पनि काम गर्छ, फेरि इङ्ग्लिस, नेपाली, हिन्दी सबै मिक्सअप पनि चल्छ क्या जहाँ पनि।
हजुर।
तर पनि बेसिक कुराहरू, बेसिक इङ्ग्लिस, अनि किनकि अफिसियल काममा त इङ्ग्लिस पनि चाहियो, अनि केही अरबिक कुराहरू हिन्दीहरू भयो भने चल्छ पनि, तर skill is very important.
Okay, अहिले त ट्रान्सलेटरहरू पनि आएको छ।
ट्रान्सलेटर चाहिँ यस्तो छ, अब अहिले हरेक कम्पनीहरूमा विशेष गरी सामान्य कामदारहरू भएको ठाउँमा चाहिँ केही न केही नेपाली, धेरै नेपालीहरू भएको ठाउँमा नेपाली नै सुपरभाइजरहरू भएको अवस्था छ। अरू जस्तो भुटानिजहरू भएको ठाउँमा भुटानिज सुपरभाइजर फोरम्यानहरू हुनुहुन्छ। त्यसकारण त्यति समस्या त छैन, तर पनि भाषा र स्किल त जहाँ गए पनि चाहिन्छ।
तपाईँले वैदेशिक रोजगारीमा गएका र जान लागेका धेरै मानिसहरूसँग संवाद गर्नुभएको छ। मानिसहरू के र कस्ता सपना बोकेर विदेश जाँदा रहेछन्?
अब यो चाहिँ यस्तो छ हेर्नु, सबैभन्दा ठुलो कुरा आवश्यकताले नै मान्छेलाई डोर्याउँछ। अब विदेश जाँदाखेरि सबैको एउटा ड्रिमिङ हुन्छ, बिकम रिच होइन, अब राम्रो काम गरौँ, धेरै पैसा कमाउँ, सुख पाऊँ भन्ने सबैको हुन्छ। तर भने जस्तो नहुन पनि सक्छ। अब कस्तो सपना भन्दा पनि पहिला त हामी बेसिक कुराहरू फुलफिल गर्नको लागि जान्छौँ, जस्तो आधारभूत कुराहरू होइन, जस्तो मेरो श्रीमती, छोराछोरी, बुवा आमालाई खानाका कुराहरू होला सुरुमा, घाँस बाँस कपास होला, त्यसपछि एजुकेसनका कुरा होला, अनि त्यसपछि बिस्तारै हामी गाउँबाट सहर सिफ्ट हुन्छौँ राम्रो एजुकेसनको लागि, हेल्थका एक्सेसका कुराहरू होला, बिस्तारै त्यो आवश्यकताहरू चाहिँ समय अनुसार चेन्ज हुँदै जाँदो रहेछ मेरो अनुभवमा चाहिँ।
हजुर,
तर मोर अन जहाँ जसरी भने पनि अहिले विश्वमा जति आप्रवासीहरू हुनुहुन्छ, अरू देशका पनि आउँछन् नि आप्रवासीहरू, हामी नेपाली मात्रै जाने त होइन, युरोपियनहरू पनि आउनुहुन्छ मिडल इस्टमा काम गर्न, हामी सँगै काम गर्थ्यौँ। भनेपछि सबैको एउटै उद्देश्य भनेको चाहिँ अहिले भइरहेको देशमा, जुन देशमा हामीले बसिरहेछौँ, हाम्रो देशमा जति कमाइरहेछौँ त्यसको अनुपातमा अलिक बढी पैसा कमाउँ, अलिकति प्रगति गरौँ, किनभने पैसा नै सबैभन्दा ठुलो कुरा नभए पनि साधन त चाहिँदो रहेछ होइन। केही न केही त पैसाले काहीँ न काहीँ त डिपेन्ड गर्छ हेर्नुहोस्। पैसा भएन भने राम्रो एजुकेसन पाइँदैन, राम्रो शिक्षा पाइँदैन। यति मात्र होइन कि पैसा भनेको यति चिज यस्तो भइसक्यो कि अहिले पैसा ठुलो कि अरू कुरा ठुलो भन्दाखेरि दुइटै आउने कुरा भइसक्यो क्या। पैसा जहाँ गए पनि चाहिने रहेछ,
पैसा ठुलो कुरा पनि होइन र नभई पनि हुँदैन।
नभए पनि नहुने हो।
हजुर। नेपाल बाहिर विभिन्न देशमा 10-15 वर्ष बसिसकेका व्यक्तिहरूलाई तपाईँको सुझाव के हुन सक्छ? उहाँहरूलाई स्वदेश फर्केर आउनुहोस्, काम गर्नुहोस् भन्नुहुन्छ कि अब हाम्रो यहाँको देशको स्थिति देखेर ठिक छ उतै भन्नुहुन्छ?
यो चाहिँ खास वैदेशिक रोजगारी भनेको साइकलमा हुन्छ, एउटा जानुभन्दा पहिले, एउटा उहाँ गएपछि र एउटा फर्किएपछि, तिन चरणमा हुन्छ। म विदेश जानुभन्दा पहिलेको सिनारियो फरक थियो र विदेशमा गइसकेपछि मेरो सङ्गत त्यही किसिमको हुन्छ, अथवा मैले नेपालमा गरिरहेको सङ्गत अथवा नेपालमा गरिरहेको कामहरू छोडेको हुन्छु र म फर्किने बेलामा मैले जस्तो किसिमको कल्पना गरेको हुन्छ त्योभन्दा धेरै फरक हुन्छ। हेर्नुहोस् परिवेश, पहिला मसँगै काम गर्ने साथी कहाँ पुगिसकेको हुन्छ होइन, आफू कहाँ पुगिन्छ। त्यसकारण कुनै पनि देशबाट फर्किँदाखेरि छोटो समय बस्नुहोस्, लामो समय बस्नुहोस्, फर्किँदाखेरि केही न केही प्लानिङ चाहिँ लिएर आउनुपर्छ। तर प्लानिङ चाहिँ कस्तो हुनु पऱ्यो भने सबै कुराहरू सोचे जस्तो हुँदैन। हेर्नुहोस्, अफकोर्स हामीले बाहिरबाट चाहिँ सोच्छौँ ल यति पैसा छ, यति लगानी गर्छु, यस्तो छु भनेर आउँछौँ, तर यहाँ आइसकेपछि यहाँको सिनारी अलिक फरक हुन्छ। र पनि एक दिन न एक दिन त विदेशबाट स्वदेश फर्किनै पर्छ। तर फर्किने क्रममा आफूले सिकेका सिपलाई नै अलिकति के भन्छ त्यसलाई युटिलाइज गर्ने खालको बिजनेसहरू होइन, अब एग्रिकल्चरमा भनौँ, बिजनेसमा भनौँ, जुनसुकै काम गर्दाखेरि चाहिँ आफूलाई पहिलो कुरा त मन पर्नु पऱ्यो काम, दोस्रो कुरा थाहा हुनु पऱ्यो र तेस्रो कुरा आफूले त्यसलाई कसरी युटिलाइज गर्न सक्छु भनेर आउनु पऱ्यो। र अहिले वैदेशिक रोजगारीमा गएको साथीहरूले रेमिटेन्स कसरी युज गरिरहनु भएको छ भन्ने कुरा गर्दाखेरि चाहिँ जस्तो धेरै जस्तो साथीहरूले बेसिक निड्समै खर्च गर्नुभएको कुराहरू आइरहेको हुन्छ। त्यस कारण सेभिङ एकदमै कमजोर हुन्छ, सेभिङै हुँदैन भन्दा नि हुन्छ।
हजुर।
तलब आउँछ यहाँ पठाइहाल्छ, यहाँ के के गरिन्छ सकिहाल्छ है। त्यसकारण मेरो चाहिँ साथीहरूलाई के सुझाव रहन्छ भने विदेश जानुभन्दा पहिला एटलिस्ट दुईवटा खाता खोल्ने होइन, एउटा परिवारको लागि एउटा आफ्नो लागि। र आफ्नो खातामा केही नभए महिनाको 5,000, 2,000, 1,000 बचत गर्दै गयो भने 12 महिना बस्दाखेरि केही नभए 20,000 त होला, अनि एक वर्ष 2 वर्ष बस्दाखेरि 40,000 होला। त्यसरी पैसा चाहिँ अलिकति जम्मा गरेर चाहिँ आउनुपर्ने रहेछ। किनभने अब हाम्रो त्यस्तो खालको हामीलाई कसैले भनेन पनि होइन, प्र्याक्टिकल्ली गरिएन पनि। अब अहिले आउँदाखेरि हामी रित्तो हात फर्किन्छौँ, यहाँ आइसकेपछि फेरि त्यो तपाईँको हामीले माथि राखेको हुन्छ नि, त्यो दराजमाथि राखेको सुटकेस फेरि खोलेर हिँड्नुपर्ने अवस्था धेरैको छ। र विशेष गरी अब यो माहौल नबुझिकन व्यवसाय गर्दाखेरि पनि केही साथीहरूले व्यवसाय राम्रोसँग रन गर्न नसकेर फर्केको उदाहरण पनि छन्। किनकि रिसेन्टली केही एक दुईजना साथीहरूले विदेशबाट हस्पिटालिटी अथवा फुड एन्ड बेभरेजमा काम गरेर आउनुभयो, यहाँ आएर होटल खोल्नुभयो, रेस्टुरेन्ट खोल्नुभयो, तर चल्न सकेन, फेरि फर्किनुभयो। त्यहाँ लगानी पनि भयो, टाइम पनि गयो र पैसा पनि फस्यो भनौँ न होइन। त्यसकारण हरेक कुराको स्वाट एनालाइसिस गर्नुपर्छ, त्यसको स्ट्रेन्थ के हो, थ्रेट के हो, अपर्च्युनिटी के हो, विकनेस के हो, ठ्याक्क अलिकति सबै कुराहरूमा बुझेर मात्रै लगानी गर्नुपर्छ।
हजुरहरूले यसको बारेमा तालिम पनि दिनुहुन्छ क्यारे?
हामीले विदेश जानु पहिले भन्ने एउटा कार्यक्रम चलाउँछौँ, जुन कार्यक्रम चाहिँ विदेश जान चाहने जोसुकैले लिन सक्नुहुन्छ, विदेशबाट छुट्टीमा आउनेले नै आउनुहुन्छ साथीहरू। हामीले त्यो चाहिँ महिनामा एउटा कार्यक्रम गर्छौँ काठमाडौँमा, त्यो पनि निःशुल्क रूपमा।
हजुर।
र त्यसमा चाहिँ हामीले फेसबुकबाटै हामीले एउटा फर्म पनि बनाएको छौँ, त्यो फर्महरू डिस्ट्रिब्युट गर्छौँ, त्यहाँ नाम जसले भर्नुहुन्छ उहाँहरू आउन सक्नुहुन्छ। तर हामीले यसलाई चाहिँ विशेष गरी नेपाल सरकारले दिने जुन प्री डिपार्चर ओरिएन्टेसन जस्तो त होइन, किनभने त्यो त सरकारले दिने सबै कुराहरू भइसकेपछि। हाम्रोमा चाहिँ कस्तो छ भने सरकारकोमा जाँदाखेरि विदेश जानुभन्दा अगाडि गर्नुपर्ने कुराहरू गरिसकेपछि जानुहुन्छ, ठगे पनि ठगिसकेपछि जानुहुन्छ। हामी चाहिँ त्यहाँ गएपछि जाने सोच भएको मान्छेहरूलाई पनि ल्याउँछौँ त्यहाँ, अनि उहाँहरूलाई चाहिँ विदेश जाने प्रक्रियाहरू यो हो, ठगीमा नपर्ने यो गर्न सकिन्छ, स्वदेशमा पनि ठग्न सकिन्छ, विदेशमा पनि ठगीमा परिन्छ, ठगीमा पऱ्यो भने के गर्ने, अनि आफूले आफूलाई कसरी अप स्किल गर्ने, ती कुराहरू पनि सिकाउँछौँ। र हाम्रो जीवन भोगाई कतिपय केसहरू हाम्रा कुराहरू ठ्याक्कै मिल्दाजुल्दा हुन्छन् साथीहरूलाई। धेरै साथीहरू त ठगीमा परिसकेपछि आउनुहुन्छ, बडा दुःख लाग्छ हेर्नुहोस्।
हरिकृष्णजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। प्रवासी पत्रकारितामा तपाईँको लामो अनुभव छ। पत्रकार महासङ्घ, नेपाली सञ्चार संस्था र सरकारलाई यहाँको केही सुझाव छ कि?
अब यो चाहिँ कस्तो छ भने पत्रकार महासङ्घ एउटा ग्लोबल रिकग्नाइज संस्था हो। नेपालमा, नेपालको हरेक जिल्लामा मात्रै होइन, 10, 11, 12वटा देशमा नेपाल पत्रकार महासङ्घको वैदेशिक शाखाहरू छन्। अब पत्रकार महासङ्घले त एउटा पत्रकारहरूलाई तालिम दिनेदेखि लिएर मोनिटर गर्ने कामहरू गर्ने हो। प्लस सञ्चार माध्यमहरूले चाहिँ वैदेशिक रोजगारीका कुराहरूलाई तिनटै चरणलाई, जानुभन्दा अगाडिका, उहाँ पुगेपछि र फर्केपछिको, विशेष गरी रिइन्टिग्रेसन जुन छ नि, श्रमिकहरू फर्केपछिको कुराहरू करिब करिब ओझेलमा परेका छन्, ती कुराहरूलाई अलिकति हाइलाइट गर्नुपर्ने हुन्छ। र वैदेशिक रोजगार ऐन पनि अलिकति परिमार्जित गर्नुपर्ने अवस्था छ। हुन त ड्राफ्टहरू बनेर गइरह पनि रहेको कुराहरू आइरहेको हुन्छ, तर यसो भन्दै गर्दा रिइन्टिग्रेसनमा चाहिँ सरकारले पनि त्यति राम्रो काम गर्न सकेको छैन। जस्तो वैदेशिक रोजगार बोर्डले सामी परियोजना अन्तर्गत केही जिल्लाहरूमा काम अलिअलि गरिरहेको कुराहरू छ, तर ठ्याक्कै सोचे जस्तो चाहिँ छैन। हेर्नुहोस्, अहिले विभिन्न विदेशबाट फर्किनलाई ऋण दिनेदेखि लिएर विभिन्न व्यवसाय गर्न भन्ने कुराहरू भइरहेछ। म पनि गएँ फर्केपछि, म फुड एन्ड बेभरेजमा यत्रो 20 वर्ष मैले काम गरेँ, म यहाँ केही रेस्टुरेन्ट खोलौँ, क्याफे खोलौँ, नयाँ कन्सेप्ट बनाउँ भनेर आएको थिएँ। त्यहाँ गएपछि उहाँहरूले भन्नु फुड एन्ड बेभरेज त हाम्रो कोटा सकिसक्यो, तपाईँहरू कृषिमा गर्नुहोस् न भन्नुहुन्छ। वेरेज मैले 20 वर्ष त फुड एन्ड बेभरेजमा बिताइसकेको छु भने मैले कृषिमा कहाँ गएर गर्ने? त्यस कारण यस्ता कुराहरूलाई चाहिँ अलिकति सरकारले, नेपाल सरकारले अलिकति बेस नै बनाएर अनि यो सिप परीक्षण पनि गराएर त्यसको आधारमा, निड बेसको आधारमा चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
यसो भन्दै गर्दा सरकारी जागिर छोडेर पनि हाम्रा नेपालीहरू विदेश हिँड्छन्, धेरै खर्चेर जान्छन् र देशमा केही हुन्न भन्ने नकारात्मक बहस पनि चल्छ। तपाईँ यसको बारेमा के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो छ, अब केही साथीहरू विदेशमा सरकारी जागिर छोडेर जानुभएको पनि छ, विदेश गएर आएर सरकारी जागिर खानुभएको साथीहरू पनि हुनुहुन्छ। इभन मेरो एकजना साथी हुनुहुन्थ्यो, हामी सँगै काम गर्थ्यौँ, करिब 6 वर्ष काम गर्नु उहाँले कुवेतमा पिज्जा हटमा काम गर्नुहुन्थ्यो। अहिले नेपालमा शिक्षक सेवा आयोगमा नाम निकालेर उहाँ मावि टिचर हुनुहुन्छ। त्यसकारण अब यो भाइस भर्सा हुन्छ कि अब सबै साथीहरूलाई विदेश नजानु भन्ने त कुरा भएन, तर विदेशमा गएर सिके केही धेरै कुराहरू सिक्न सकिन्छ। टाइमका महत्त्वदेखि लिएर होइन, पैसाको महत्त्वदेखि लिएर पारिवारिक परिवारको महत्त्व पनि विदेश गएपछि अलिक बढी बुझिन्छ। किनभने एउटा ह्युमन नेचर नै के हो भने आफूसँग जे कुरा छैन त्यसको बढी महत्त्व हुन्छ भने जस्तै यहाँ बसुन्जेल मलाई नेपाली भन्दा त्यस्तो गर्व नहोला, तर विदेश गएपछि ओ म त नेपाली, म नेपाल होइन, अथवा परिवारको कुराहरू हरेक कुराहरू त्यसरी इन्टरलिङ्क हुन्छ मान्छेमा। त्यसकारण अब यो चाहिँ अब सबैले अवसर हेर्नेका कुरा हुन्, अवसरहरू हेर्ने कुरा हुन्। अब नेपालमा सरकारी जागिर भएको साथीहरू विशेष गरी आर्मी पुलिसहरूमा केही समस्या परेर माओवादी कालमा जागिर छोड्नु भएहरू धेरै जानुभएको छ, धेरै भेटेको छु मैले। त्यति मात्र होइन, माओवादीको जनसेनाका मान्छेहरू पनि भेटिन्छ होइन, उहाँहरूको आफ्नै किसिमको परिवेश छ। तर अब सरकारी जागिर खाइरहेको साथीहरू गएको चाहिँ विशेष गरी युरोपतिर, अमेरिकातिर बढी होलान्, अमेरिका अस्ट्रेलियातिर, त्यो चाहिँ हेर्नै पर्छ।
हुन्छ, मैले हजुरलाई यो कार्यक्रम मार्फत सोध्न छुटाएको र हजुरलाई सेयर गर्न केही मन लागेको छ भने कृपया भनिदिनुहोस् न।
अब त्यस्तो सोध्न छुटेको कुरा त केही छैन जस्तो लाग्छ, तैपनि यो नेपाली नेप्लिज डायस्पोरा जुन एउटा मिडिया मार्फत आफ्ना कुराहरू ल्याउन दिनुभयो, जुन अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले वैदेशिक रोजगारीमा रहेका श्रमिक साथीहरूको विभिन्न आयामको बारेमा जुन कुराहरू सुरु गर्नुभएको छ यसलाई कन्टिन्यू गर्नुहोला भन्न चाहेँ। र फेरि पनि सबै श्रमिक साथीहरूलाई के चाहिँ अनुरोध रहन्छ भने हामी विदेशमा जाँदै गर्दा कुन देश जाने, कुन काममा जाने, मेरो कुन कुन काममा सिप छ र कति पैसा तलब हुन्छ, कति पैसा बचाउन सकिन्छ, एटलिस्ट सामान्य क्यालकुलेसन गरेर मात्रै जाउँ। किनभने अहिले के देखिएको छ भने नेपालमा ठेकेदार गरेर बसेका साथीहरू पनि कन्स्ट्रक्सन वर्करमा जानुभएको छ, जुन चाहिँ 800 900 दिराम अथवा होइन 100 केडी कुवेती केडीमा जानुभएको छ, जसले बचाउने भनेको 15-20 हजार 30 हजार हो हार्डली, जबकि यहाँ उहाँले 50-60 हजार कमाउनुहुन्थ्यो। भनेपछि यस्ता कुराहरू क्यालकुलेसन गरेन भने चाहिँ अलिकति समस्याहरू हुनसक्छ। सिप र भाषा अलिकति विशेष सिकेर जाउँ र आफूले जुन कुरामा अलिकति सिप छ अथवा आफूलाई जुन कुरामा अलिकति इन्ट्रेस्ट छ त्यो कुरालाई अप स्किल गरेर जाउँ भन्न चाहन्छु। र पैसा दिनुभन्दा अगाडि चाहिँ हजारपल्ट सोचौँ, किनभने पैसा आफूसँग हुँदा मात्रै आफ्नो, अर्कालाई दिएपछि अर्काको हुन्छ। हेर्नुहोस्, किनकि ठगीमा पर्नु भनेको पैसा करिब करिब गएको जस्तै हो, आउन धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, त्यसको धेरै आयामहरू छ, कुनै अरू डिस्कोर्सहरूमा कुरा गरौँला, तर ठगीमा पर्नबाट जोगिन चाहिँ धेरै समस्या छ अहिले नेपालमा, एकदम ठगी बढेको छ। विशेष गरी श्रमिक साथीहरू जो जो विदेश जाने, विशेष गरी अहिले अब युरोप कोरिडोरकै कुराहरू हुन्छ नि, जस्तो रोमानिया जानलाई 6 लाख रुपियाँ लाग्छ, माल्टा जान 7-8 लाख 10 लाख लाग्ला होइन, क्रोएसिया जान 10 लाख, पोर्चुगल जान 19 लाखसम्मतिर गएका छन् साथीहरू। तर त्यहाँ गएपछि जम्मा 500 युरोमा काम गर्नुपर्छ भने कति बच्छ त? ती कुराहरू चाहिँ क्यालकुलेसन गर्नुपर्छ, त्यही भन्न चाहन्छु। र श्रमिक साथीहरू जो जो जान चाहनुहुन्छ अथवा फर्किन चाहन्छ उहाँहरूलाई यो कुराहरू क्यालकुलेसन गर्नुहोस् र सकेसम्म आफ्नो देशमै बसेर केही गरौँ भन्ने चाहिँ योजनाहरू बनाएर आउनुपर्छ होला।
हुन्छ, हजुरको व्यस्त समयको बावजुद हाम्रो लागि यति समय छुट्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि नेप्लिज डायस्पोरा टिमलाई धेरै धेरै धन्यवाद आफ्नो यो कुराहरू राख्ने अमूल्य अवसर दिनुभएकोमा। Thank you.
दर्शकवृन्द, कार्यक्रम सपना र पसिनामा आज हामीले श्रमिक सञ्जालका हरिकृष्ण न्यौपानेसँग कुराकानी गर्यौं। यो कार्यक्रम तपाईहरूलाई कस्तो लागेको छ? केही सुझाव तथा प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। अर्को साता नयाँ अतिथि साथ फेरि आउनेछु। नमस्कार।